समाजमा मानवता हराएको यो सङ्केत हो। हेर्नुहोस्, समाज अब कति क्रुद्ध छ हैन, कति अराजक छ, कति अमानवीय छ हैन, संवेदनाहीन छ, त्यसको यो ज्वलन्त चाहिँ नि एक्जाम्पल हेर्नुहोस् है।
अह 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 हजुर।
अब तपाईँलाई म एउटा कुरा गरौँ, एउटा चक्कु
उहुँ,
डक्टरको हातमा छ भने त्यो चक्कु चाहिँ नि करुणाको सङ्केत गर्छ, त्यसले मर्न लागेको बिरामीलाई जोगाउँछ एउटा त्यो चक्कुले।
अह
अपराधी मानसिकता व्यक्तिको हातमा त्यो चक्कु छ भने त्यसमा क्रोध हुन्छ, क्रोध हुन्छ, रिस हुन्छ, हो यस।
उहुँ, रिस हुन्छ, अपराध हुन्छ। उहुँ,
भनेपछि हेर्नुहोस् है, एउटा चक्कु पनि दुईटा व्यक्तिको हातमा भयो भने कति फरक छ।
हजुर।
एउटामा करुणा र संवेदना हुन्छ, अर्कोमा चाहिँ नि क्रोध र आक्रोश हुन्छ, हिंसा हुन्छ, हत्या हुन्छ।
अह उहुँ,
हो, हाम्रो समाज चाहिँ नि अहिले
अह
तपाईँको यो यस्तै प्रवृत्ति बोकेका व्यक्तिहरूको चाहिँ नि हातमा छ जस्तो लाग्छ।
अह अह
सेलिब्रेटी होइन त्यो व्यक्ति,
सेलिब्रेटी, कथित सेलिब्रेटी, त्यो पनि काण्डको नामले चिनिएको व्यक्ति।
कथित सेलिब्रेटी, त्यो पनि सोसियल मिडियामा आएको व्यक्ति।
अह अह
र हामी हेर्नुहोस् है, हामी अझ समाजका व्यक्तिहरू नै हामी जिम्मेदार छौँ।
हजुर।
त्यस्ता व्यक्तिहरूलाई हामी मन पराउँछौँ, त्यस्ता व्यक्तिले सोसियल मिडियामा राखेको छाडा अभिव्यक्तिलाई हामी अनुमोदन गर्छौँ, हामी टिक लाउँछौँ।
खुब खुब हेर्छौँ।
त्यही त भने नि मैले, हामी टिक लाउँछौँ, अनुमोदन गर्छौँ, त्यसलाई चाहिँ नि स्क्रोल गरी गरी त्यही हेर्छौँ। हेर्नुहोस्, खोइ हामीमा मानवता खोइ छैन नि। हामीहरू समाज कता गइरहेको छ।
तपाईँ यस्तो भन्दै हुनुहुन्छ कि नेपाली ब्रो जस्तो हत्या गर्ने यस्ता खालको अमानवीय क्रियाकलापमा संलग्न हुने व्यक्तिलाई नेपाली समाजले जन्माइरहेको छ, तपाईँ यो भन्दै हुनुहुन्छ?
अहिले एउटा ब्रो मात्रै देखियो, त्यस्ता ब्रो यहाँ धेरै छन्, सामाजिक सञ्जालमा त्यस्ता ब्रोहरू धेरै छन् र त्यस्ता ब्रोहरूलाई मन पराउने ठुलो बाक्लो समाज पनि छ। किन छ? अहिले त सोसियल मिडिया चाहिँ नि मोनिटाइजेसन छ, हो, सोसियल मिडियाबाट आर्जन राम्रो हुन्छ अहिले, होइन, डलरको खेती हुन्छ।
अह अह डलरको खेती हुन्छ।
कुन कुरालाई हामी समाचार बनाउने, कुन कुरालाई समाचार नबनाउने, खोइ त्यो हाम्रो राम्रो पक्ष र नराम्रो पक्ष, मेरिट र डिमेरिट, त्यो खुट्याउन सक्ने समाज खोइ।
हजुर। अह
हामी भन्छौँ डिजिटल समाजमा युवाहरू हुर्किरहेछन्, डिजिटल समाजमा पाइला टेक्ने युवाहरूलाई त हामी के सोच्छौँ भन्दाखेरि लिटरेट पृष्ठभूमिबाट आएका हो कि होइन, शिक्षित पृष्ठभूमिबाट आएका भनेर हामी सोच्छौँ नि।
अह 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 अह
त्यस्ता समाजका त्यो डिजिटल मिडियामा चाहिँ नि गतिविधि गरिरहेका व्यक्तिहरूले त मेरिट र डिमेरिट चाहिँ छुट्याउँछन् भन्ने एउटा हामीमा सोच हुन्छ नि।
अह
तर एउटै घानमा सबै पसेपछि के होला ल भन्नुहोस् त। जतिसुकै राम्रा सोसियल मिडियामा राम्रो गतिविधि गर्नेहरू पनि ओझेलमा परिरहेको अवस्था म देख्छु।
एउटा कुरा नि, नेपाली ब्रो भनेर चिनिने कुमार थापा हत्यारा भनेर अहिले विरोध भइरहेछ, अनुसन्धान भइरहेछ, उनी नियन्त्रणमा छन् र उनले चाहिँ केही समय अगाडि भनेका थिए कमिला मार्न पनि मलाई डर लाग्छ भनेका उनी छाडा बोल्दै छाडा युवतीसँग सोसियल मिडियामा रमाएका, चर्चामा आएका उनी, बदनामित भए पनि जे होस् भाइरल भएका उनी, अब उनले चाहिँ चक्कु प्रहार गर्ने अथवा खुकुरी प्रहार गर्न सक्ने त्यो मानसिकता, त्यो मनोवृत्ति कसरी बन्यो होला डेजी साहब?
हजुर, हो। एउटा कुरा तपाईँले हेर्नुहोला, अनुसन्धान त प्रहरीले गरिहाल्छ होइन, राम्रैसँग गर्छ, किनभने एउटा महिलाको हत्या भएको छ, त्यो पनि ब्याकग्राउन्ड त्यो महिलाको सुरक्षा निकायको रहेछ होइन, आर्मीमा काम गर्ने होइन, नेपाली सेनामा काम गर्ने रहेछन् उहाँ होइन।
हजुर। नेपाली सेना, हजुर।
त्यो घटनालाई त गम्भीरताका साथ सुरक्षाकर्मीले चाहिँ हेरिहाल्छ है। तर एउटा के छ भन्दाखेरि त्यो व्यक्तिको बारेमा तपाईँले हेर्नुहोला, अनुसन्धानबाट पक्कै पनि देखिन्छ त्यसको चाहिँ नि एक्स्ट्रा मेरिटल अफेयर पनि होला त्यसको, एकदम त्यो 100% होला।
ए बाहिरी चक्कर।
हेर्नुहोस्, म त्यसमा फरकै छैन ल, किनभने मैले सुनेसम्म बेला बेलामा विभिन्न महिलाहरूसँग चाहिँ नि यो व्यक्तिले अभद्र व्यवहार गरेको, त्यसमा चाहिँ नि श्रीमतीले पनि उजुर गरेको जस्तो कुराहरू मैले सुन्छु है, मैले सुनेको आज है। त्यसमा सत्यता के हो मलाई थाहा छैन होइन, पक्कै पनि होला। हेर्नुहोस्,
आफ्नो माया गर्ने सिन्दुर हालेर ल्याएको श्रीमती होइन, एउटा बच्चा पनि छ, उहाँको छोरा पनि छ, त्यो व्यक्तिले, नेपाली ब्रोले, समाजमा अराजकता फैलाउने व्यक्तिले चाहिँ साइडमा तपाईँले जुन अफेयर भन्नुभयो, एउटा नर्स गर्लफ्रेन्ड पनि उनको रहेछ भन्ने कुरा बाहिर आएको छ।
मैले भनिहालेँ तपाईँलाई, पक्कै पनि हो के, त्यो अनुसन्धान गर्दै जानुहोस् न, एउटा मात्रै होइन।
आफै गल्ती गर्ने, आफै परस्त्रीसँग लाग्ने अनि डिभोर्सको प्रक्रियामा रहेको आज अन्तिम सुनवाई थियो र त्यति बेला चाहिँ श्रीमतीलाई मारिदिने, यो त महिला अधिकारमाथि त यो त हनन भएन।
हो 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 हो। अब त्यो बेला सुन्नु न, त्यो बेला राति भन्नाले डिभोर्सको प्रक्रिया त हिजोबाट मात्रै सुरु भयो होइन नि, हिजो त अन्तिम चरणमा थियो अरे।
एकदम
यसको त यात्रा त लामै होला नि, यात्रा होला नि त्यो लामो।
लामो।
समाजले पनि आफन्तले पनि खोइ त्यसमा दृष्टि दिएको हेर्नु पर्थ्यो नि त। दुईजनाको मात्रै त्यो झगडा एउटा कोठामा मात्रै सीमित त चाहिँ थिएन होला नि।
प्रहरीले यी नेपाली ब्रोले के नै गर्छ र भनेर प्रहरी अफिसरले पनि उनीसँग हात मिलाउँथे भनेर सासु आमाले आरोप लगाएकी छिन्।
एउटा कुरो मैले पनि बिहान सुने, अहिले चाहिँ नि बालाजु वृत्तको कुराहरू पनि आइरहेछ होइन। बालाजु वृत्तमा 3, 4, 5 चोटि नै चाहिँ नि उजुरी गरिसकेका रहेछन् पीडितहरूले।
हजुर।
उसको छोरा पनि गएर धेरै पटक उजुरी गरेका रहेछ होइन। अब प्रहरीले कसरी त्यो मुद्दालाई ट्याकल गरिरहेको थियो मैले अहिले भन्न सक्दिनँ है, त्यो प्रहरीले नै क्लियर गर्ला होइन, अनुसन्धानबाट त्यो खुल्ला। तर के भन्दाखेरि अवस्था यहाँ यो अवस्थासम्म पुगिसकेका रहेछ होइन। उनीहरूको चाहिँ नि श्रीमान श्रीमतीको चाहिँ नि तपाईँको यो के अरे बिचको चाहिँ नि यो डिभोर्सको अवस्था यहाँसम्म आउनुको पछाडि होइन हाम्रो समाजले पनि किन नजरअन्दाज गर्यो कि होइन, त्यसको परिणाम हो नि त यो होइन। हत्या गर्ने तहसम्म त्यो व्यक्ति आउनुको पछाडि त धेरै पटक चाहिँ नि के अरे नराम्रो अवस्थाबाट चाहिँ नि गुज्रिएको हुनुपर्छ नि त त्यो फ्यामिली, त्यो फ्यामिलीको माइती पक्षको फ्यामिली, घरतिरको चाहिँ नि फ्यामिलीहरूले होइन उचित ध्यान चाहिँ नि दिएको थियो कि थिएन होइन। त्यो कुराहरू पनि चाहिँ यो अनुसन्धानको क्रममा चाहिँ नि महत्त्वपूर्ण कडीको रूपमा जोडिन सक्छ। हेर्नुहोस्,
को हत्याको प्रसङ्गले निकै चर्चा लिइरहेको छ। नेपाली ब्रोले आफ्नो श्रीमती ईश्वरी भुजेलको हत्या गरे, झापामा राकेश गुप्ताद्वारा रमा तिवारीको हत्या, दैलेखमा बाबु कविराजद्वारा छोरा यादवको हत्या। पछिल्ला यस्ता विभत्स हत्याहरूले चाहिँ नेपाली समाज कसरी जकडिएको छ भन्ने कुराको पक्कै पनि उदाहरण होला।
मैले तपाईँलाई केही कुराहरू भन्न चाहेँ। यस्ता घटना के एउटा यसलाई म भन्छु सामाजिक अपराध हो यो होइन।
हजुर हजुर।
यो सामाजिक अपराधहरू होइन व्यक्ति हत्यासम्म रूपान्तरण कसरी हुन्छ, सामाजिक अपराध व्यक्ति हत्यासम्म रूपान्तरण कसरी हुन्छ?
अह
अब हामीले पनि मैले पनि प्रशस्त मुद्दाहरू अनुसन्धान गरेको छु होइन।
अह
सामाजिक अपराधका मुद्दाहरू पनि श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, श्रीमतीले श्रीमानलाई त धेरै कम हुन्छ, रेयर हुन्छ होइन, तर मैले देखेको छु।
अह
यसमा के हुन्छ भन्दाखेरि एक्स्ट्रा वैवाहिक सम्बन्ध पनि कारकको रूपमा मैले देखेको छु होइन।
अह अह
आर्थिक अवस्थाले गर्दा पनि होइन, आर्थिक अवस्थाले गर्दा पनि तपाईँको विभिन्न बाउले हिजो मात्रै मैले सुनेको बाउले कति 61-62 वर्षको बाउले एउटा 40-42 वर्षको छोराको हत्या गरेको समाचार पनि हेरेँ मैले। हेर्नुहोस् है, हेर्नुहोस्, यी कुराहरू चाहिँ नि दैलेखमा हो, यी कुराहरू पनि धेरै महत्त्वपूर्ण चाहिँ हुन्छन् कि अनुसन्धानको सिलसिलामा।
हजुर। दैलेखमा। हजुर हजुर। अह
हेर्नुहोस् है।
हजुर हजुर
अनि तपाईँको अर्को के हुन्छ भन्दाखेरि व्यक्तिगत रिसिभी हेर्नुहोस्, व्यक्तिगत रिसिभी 10 वर्ष अगाडिको घटनालाई पनि आजको दिनसम्म पनि बिर्सिँदैनन् हेर्नुहोस्।
हजुर।
र पारिवारिक कलह, यस्ता धेरै कुराहरू छन् हेर्नुहोस् है। र एउटा के छ भन्दाखेरि अर्को कुरा चाहिँ नि मानसिक असन्तुलन होइन, मानसिक असन्तुलन, स्ट्रेसमा रहने जहिले पनि हो, तपाईँ जहिले पनि चाहिँ नि दबावमा रहने त्यस्ता व्यक्तिहरूले आफै पनि आत्महत्या गर्न सक्छन् र अन्य व्यक्तिको पनि हत्या गर्न उत्प्रेरित चाहिँ नि हुन्छन् हेर्नुहोस्।
अह अह अह
यस्ता सामाजिक अपराधहरू रोक्नको लागि, सामाजिक विकृति नियन्त्रण गर्नको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट सञ्चालित एनजिओ आइएनजिओहरू छन्, यहाँ काठमाडौँमा छन्।
अह
खोइ उहाँहरूले चाहिँ त्यति प्रभावकारी गर्नेले गर्नु भएको छ होला।
अनि काम के गर्यो त?
हो, मैले त्यही भन्दै,
रिजल्टमा खोइ त समाज त हत्या हिंसामा प्रेरित छ, काटमार गर्नमा उद्धृत छ, समाज उत्रिएको छ।
मैले त्यही भन्दैछु हो। जस्तो प्रहरीले त गर्नुपर्ने दायित्व चाहिँ नि आफूले गरिरहेको जस्तो लाग्छ मलाई होइन, गर्छ उसले।
हजुर
अब प्रहरीमा पनि त्यही हो हेर्नुहोस् है, जनशक्तिको कमी, स्रोत साधनको कमी होइन, स्रोत साधनमा चाहिँ नि आर्थिक दायित्व पनि आउँछ है फेरि हेर्नुहोस् है।
हजुर हजुर। अह
प्रहरीले चाहेर पनि चाहिँ जनचेतनामूलक कार्यक्रमलाई स्थानीय तहसम्म चाहिँ सघन रूपले लैजान सक्दैन होइन, सक्दैन, चाहेर पनि सक्दैन, आफ्नो बुताले त गरिरहेछ।
अह अह अह
तर यहाँ यो क्षेत्रमै काम गर्ने चाहिँ नि सङ्घ संस्थाहरू खोइ कहाँ छन्? मौसममा देखिने, मौसम चाहिँ नि सकिने बित्तिकै चाहिँ नि हराउने, त मौसम अनुसारको तपाईँको ट्युनिक लाएर त भएन नि होइन।
अह
तपाईँ यो त सदाबहार वर्षभरिको कार्यक्रम चाहिँ नि लिएर तपाईँ आउनुहोस् न।
अह
अब यहाँ त गरेर तपाईँको समाज चाहिँ नि सचेत भयो होइन, चेतनाको स्तर चाहिँ एकदम वृद्धि भयो, अपराध त अब हुनै छोड्यो भने त उहाँहरूको त खेती बन्द हुने भयो नि त फेरि। त्यो अर्थमा बुझ्दा पनि हुन्छ, किनभने त्यसैको लागि के अरे विदेशीहरूले फन्डिङ गर्छ नि त अपराध अनुसन्धानको क्षेत्रमा, सचेतनाको क्षेत्रमा, सामाजिक चाहिँ नि
कसको कस ए भनेपछि ती संस्थाहरू यतिसम्म निर्मम बन्छन्? त्यसो भए तपाईँले भन्न खोजेको निर्मम बन्छन्?
अब मै सुन्नुहोस्, त्यो संस्था निर्मम बन्ने हुँदै होइन। प्रचलित कानुनको बारेमा नागरिकलाई अहिले पनि थाहा छैन। हेर्नुहोस् है, मैले ड्रग्स सेवन गरे बापत, ड्रग्स किनबेच गरे बापत, ड्रग्स बिक्री गरे बापत मलाई के सजाय हुन्छ, सेवनकर्ता बिक्रीकर्तालाई पनि थाहा हुन्न प्राय। हेर्नुहोस्, सुन्नुहोस् हो, एउटा कुरो अस्ति 2.5-3 वर्ष अगाडि, 3-4 वर्ष हुन थाल्यो क्या हो, एउटा वीरगन्जको चेलीबेटीलाई चाहिँ नि के अरे ऊ हानियो, तेजाब हानियो हो।
त्यस्तो छ अहिले। हजुर।
त्यसपछि क्रमैसँग नेपालका अन्य ठाउँहरूमा पनि त्यस्ता घटनाहरू घटे हो।
अह अह
त्यसमा नयाँ कानुन पनि बन्यो, विधेयक आयो होइन, कानुन पनि बन्यो, त्यसमा सजायको व्यवस्था छ, राम्रै सजायको व्यवस्था छ, 5-7 वर्षको छ।
अह अह
उद्योग गरे बापत पनि सजायको वर्षौँ सजाय हुन्छ। तर खोइ तपाईँलाई थाहा छ, मलाई थाहा छ, सर्वसाधारणलाई थाहा छ, त्यो बापतको के सजाय चाहिँ नि अहिलेको कानुनले चाहिँ नि के अरे ऊ गरेको छ, बनाएको छ, थाहा छैन कसैलाई पनि।
भनेपछि कानुनी शिक्षाको कमी भयो।
यस करेक्ट, कानुनी शिक्षा, चेतनाको कमी होइन, यो सम्बन्धित क्षेत्रले त्यो फिल्डमा काम गर्नु पर्यो। हामी अन्य चिजको लागि विज्ञापन दिन्छौँ व्यक्तिलाई पोस्न, तर राज्य स्तरबाट यस्ता चाहिँ प्रोग्रामहरू लन्च गर्नुपर्छ।
त्यसो हामी अह
अब नयाँ नयाँ सरकार छ, नयाँ सरकार छ, कानुन मन्त्रालयले, सामाजिक मन्त्रालय छ, महिला बालबालिका मन्त्रालय छ होइन।
अह
अब नयाँ सरकारले नयाँ चाहिँ नि अब एङ्गलबाट काम त सुरु गर्ला, कसरी गर्छ होइन, त्यो बाहिर आएपछि मात्र देख्ने कुरा हो होइन।
अह
तर यो क्षेत्रलाई, महिला हिंसाको क्षेत्रलाई हामीले कहिले पनि प्राथमिकतामा चाहिँ नि राख्न चाहिँ नि सकेनौँ। हेर्नुहोस्,
त्यसमा टु the पोइन्टमा आएर कुरा गर्नु पर्दाखेरि चाहिँ नेपाली ब्रोले आफ्नै श्रीमतीको खुकुरी प्रहार गरेर हत्या गर्नुको पछाडि कसको कारण, को दोषी छ? किनकि उनी त बदनामै भए पनि सेलिब्रेटी हुन्, रेस्लिङ, उनी के रेस्लिङ होइन, रेस्लिङ खेलाडी हुन् उनी त, कमसेकम रेस्लिङ खेलाडी भनेर नेपालको नाम राखेका थिए, तर नाम होइन, उनले बदनाम चाहिँ बढी गरे उनले फेरि पछि आएर होइन।
हामी
उनले अपराधमा दुरुत्साहन हुनमा दोष कसको छ? ठ्याक्कै टु the पोइन्टमा तपाईँले, हामीले चिनेको व्यक्ति हो नि त उहाँ त, सोसियल मिडियामा बदनाम भयो भने चिनेको व्यक्ति हो नि त।
यस्तो छ, सुन्नुहोस् यता, हामीले सोसियल मिडियाका चाहिँ नि तपाईँले भने जस्तो सेलिब्रेटी भनिएकाहरूलाई देवत्वकरण गरेका छौँ हामीले। जतिसुकै जेसुकै है पोस्ट गरे पनि हामीले ठ्याक्क लाइक गरिहाल्छौँ, अनुमोदन गरिदिन्छौँ, हो अनुमोदन गरिदिन्छौँ, टिक लगाइदिन्छौँ। राम्रो उसले राम्रो के सन्देश दिएछ, नराम्रो के दिएछ, हामी त्यसलाई डिफ्रेन्सिएट गर्दैनौँ, खुट्याउँदैनौँ, एउटै श्रेणीमा राखिदिन्छौँ। अनि के हुन्छ, सेलिब्रेटीहरूको चाहिँ के हुन्छ, मनोबल बढ्छ, ओहो मै रहेछु है यो समाजमा त, म बाहेक त यहाँ त कोही पनि छैन भन्ने त्यो भ्रम त्यसले आफ्नो दिमागमा राखिरहन्छ। हेर्नुहोस् हो, अब त्यो यो चाहिँ पृष्ठभूमि हो।
अनि अपराध गर्छ, दुरुत्साहित।
त्यसले जतिसुकै नराम्रो बोले पनि तपाईँले त्यसलाई प्रोत्साहन गर्नुहुन्छ भने आपराधिक माइन्ड चाहिँ नि सेटअप भइरहेको व्यक्तिलाई तपाईँले प्रोत्साहन गर्दै हुनुहुन्छ, प्रोत्साहित गरिराख्नु भएको छ।
टु the पोइन्टमा भन्नुपर्दाखेरि छ नि, नेपाली ब्रोको हकमा चाहिँ सोसल मिडियामा बदनामित भए पनि चर्चामा आइरहेका व्यक्तिले हत्या हिंसामा सरिक भएर खुकुरी जस्तो धारिलो वस्तु प्रहार गरेर श्रीमतीलाई मार्ने भनेपछि यसमा ठाडै दोष, उनको नेचर, उसको प्रवृत्ति कस्तो थियो भन्ने कुरा त हामी आम जनतालाई थाहा छ नि।
एउटा हो, यो के हो भने तपाईँको यो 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 ठ्याक्कै हतियार प्रयोग गरेर जुन हत्या गर्ने अवस्थासम्म पुग्यो नि, त्यो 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 बुन्दासम्म, त्यो पोइन्टसम्म चाहिँ नि पुग्दाखेरि त्यहाँ विशेष परिस्थिति सिर्जना भइसकेको हुनुपर्छ।
यो कुरा त दोष कसको ठ्याक्कै भन्नुहोस् त।
हेर्नुहोस्, पहिलेदेखि नै मेल त थिएन, आर्मी ब्याकग्राउन्डको भन्ने बित्तिकै अनुशासित हुन्छ। हेर्नुहोस्, महिला त्यसै पनि हामी के भन्छौँ भने सहनशीलतामा महिलालाई चाहिँ नि कसैले पनि जित्न सक्दैन हो।
हजुर हजुर हजुर,
एउटा हामी पुरुष शिक्षित भयो भने एउटा मात्रै व्यक्ति शिक्षित हुन्छ, महिला शिक्षित भयो भने पुरा परिवारै शिक्षित हुन्छ भन्नाले त्यस्तो गहन अभिभारा बोकेको चाहिँ नि होइन।
शिक्षित हुन्छ।
त्यसमा पनि महिला के अरे आर्मीको पृष्ठभूमिको व्यक्ति त आफै पनि अनुशासित हुन्छ, धेरै कुराहरूबारे उसले श्रीमानको पनि सूक्ष्म रूपले चाहिँ नि अनुसन्धान गरिरहेको हुन्छ, सुरक्षाकर्मीसँग पनि उसको लिङ्क हुन्छ।
हजुर
श्रीमानको बारेमा पक्कै पनि उसले भित्री रूपमा चाहिँ नि के अरे छानबिन गरिरहेको थियो होला उहाँले, पक्कै पनि के, किनभने मेरो श्रीमानको हरकत राम्रो छैन भन्ने कुरो कसै महिलालाई लागिसकेपछि उसले निगरानी गर्छ के। हेर्नुहोस्, त्यसमा पनि सुरक्षा ब्याकग्राउन्डको उहाँ होइन, उहाँलाई आफूलाई भोलिको दिनमा के अरे नराम्रो श्रीमानबाट नराम्रो हुनसक्छ है, पारिवारिक चाहिँ भनौँ न खालि श्रीमान र श्रीमतीको बिचमा सम्बन्ध विच्छेद हुनु मात्रै नराम्रो हुनु होइन नि, ज्यान पनि गयो होला।
हो, हजुर
हेर्नुहोस्, भनेपछि यो परिस्थिति आउनमा तत्काल उत्पन्न परिस्थिति नै एकदमै कारक चाहिँ नि हुन्छ होइन।
हजुर,
त्यो बेलामा ठ्याक्कै के भएको थियो त्यो त समाचारमा आइहाल्छ अब होइन, अनुसन्धान सुरु भएको छ।
अह
तर यो के भन्दाखेरि त्यो अवस्थासम्म पुग्नुको पछाडि अघिल्ला दिनहरू पनि धेरै तपाईँको जिम्मेवार रहे भन्ने जस्तो मलाई लाग्छ।
अह अह
तर त्यो बेलामा जुन हिट गरे नि उसले तत्काल पक्कै न पक्कै केही कि त उहाँले म्यामले उसको श्रीमतीले केही तपाईँको ठोस प्रमाण लाग्ने केही चाहिँ नि कुराहरू समाउनु भयो हो, त्यही कुराको बिचमा त उहाँहरूको झगडा पनि हुने रहेछ नि त।
अह अह
अहिले सुनिन्छ, डिटेल त मलाई पनि त्यति थाहा छैन है, यो समाचारमा आएको कुरा चाहिँ मैले तपाईँलाई बोलिरहेको छु होइन।
अह
बिचमा चाहिँ नि मैले भने नि तपाईँलाई एक्स्ट्रा तपाईँको सम्बन्ध होइन, त्यो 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 त्यही कुराले गर्दा पनि उहाँहरूको बिचमा चाहिँ नि के अरे ऊ थियो होला, सम्बन्ध राम्रो थिएन होला।
अह। तर एउटा कुरा नि, ऋतु बस्नेतसँग छाडा खालका अन्तर्वार्ता भिडियोहरू बनाउँदै आएका नेपाली ब्रोलाई नेपाली जनताले खुब रमाइलोसँग मनोरञ्जनको साधनको रूपमा हेरे के त्यो भिडियोलाई।
हजुर, अच्छा, तपाईँले एउटा नयाँ कुरो गर्नुभयो, बस्नेत महिला ऋतु बस्नेत भनेको यहाँ ट्याटुहरू हुने हो।
एउटा महिला ऋतु बस्नेत हो, एकदम छाडा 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 बोल्ने, उनीसँग टाँसिएर बस्ने
त्यो एकजना उहाँलाई उपनाम नै दिएको छ कलौटे भन्ने, उहाँसँग पनि खेल्नुहुन्छ उहाँ?
हो।
ए, ऋतु बस्नेतले त्यो खेल्नु भएको छ?
नेपाली ब्रोसँग पनि छाडा होइन, छाडा अन्तर्वार्ता दिनुभएको छ, काखमै राखेर अन्तर्वार्ता दिनुभएको छ।
अँ अँ
यस्ता खालका उहाँको हरकतहरूमाथि जनताले रमाइलो गरे, इन्जोय गरे।
अँ हो, यस, हो,
म कुरा जोड्दैछु यहाँ, इन्जोय गरे। तर यो आजभन्दा 2 वर्ष पहिलाको कुरो हो। 2 वर्ष पहिला इन्जोय गरे जनताले, खुब मन पराए र नेपाली ब्रोको श्रीमती छ भन्ने कुरा जनतालाई थाहा थियो, तर जनताले यो कुरा बुझेन कि उसको श्रीमतीलाई के बितिरहेको छ होला।
हो।
त्यो कुरा बुझेर प्रहरीले पनि यो कुरा बुझेन, किनकि प्रहरीलाई पटक पटक चाहिँ ससुराली पक्षले उजुरी दिँदाखेरि पनि प्रहरीले नेपाली ब्रोलाई हात मिलाएर यसले के गर्न सक्दैन भनेर चाहिँ ज्यान जानमा प्रहरी समेतको यसमा चाहिँ लापरवाही छ भन्ने कुरा, हात होइन लापरवाही छ भन्ने कुरा आएको छ यहाँ।
अब यसमा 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 प्रहरी परिसर, काठमाडौँ परिसरले पक्कै पनि यो मिडियामा आइसकेको विषय हो होइन। प्रहरीको पक्कै लापरवाही छ भने यो गम्भीर चाहिँ हुनैपर्छ होइन। प्रहरी किन अनुसन्धानबाट देखिहालिन्छ कि तपाईँको
तर जनता पनि त लापरवाही, जनता पनि त मुख दर्शक बनेर बसे नि होइन।
हो, त्यसलाई मुख दर्शक मात्र बनेन, त्यसलाई सपोर्ट गरे भने गलत काम गरिरहेको व्यक्तिलाई प्रोत्साहित गरे, त्यो हो नि त, प्रोत्साहित कमेन्ट करेक्ट, त्यही त मैले भनेको त्यही हो त।
एउटा पुरुष चाहिँ परस्त्रीसँग खुलियाम लागेको छ, जनताले सपोर्ट गरे, कमेन्ट गरे, लाइक गरे, सेयर गरे।
हेर्नुहोस्, त्यसले गर्दा यसले गर्दा पनि त्यो व्यक्तिको मनोबल चाहिँ बढ्यो के। हेर्नुहोस्, मैले तपाईँलाई सुरुमा भने नि, समाज अहिले यस्तो तपाईँको असंवेदनशील भएको छ है।
हजुर
एउटा महिला हिंसा अहिले बढिरहेछ देशमा होइन, किन बढ्यो होइन, हामी धेरैलाई पनि थाहा छ, तर त्यसलाई बढाउनमा अझ स्वयं हामी नै कारक तत्त्वको रूपमा चाहिँ नि प्रस्तुत भइरहेका छौँ।
हजुर
सोसल मिडिया पनि यसको लागि चाहिँ नि महत्त्वपूर्ण जिम्मेवार छ। हेर्नुहोस्, सोसियल मिडियालाई नियमन हुन त प्रहरीले हेर्ने हो होइन, प्रहरीको त तपाईँ भन्नुहोस् न, सोसियल मिडियामा हिजो साइबर ब्युरो चाहिँ नि बन्दाखेरि दुई डिजिटमा दुई अङ्कमा चाहिँ नि जाहेरी आउँथ्यो भने अहिले चाहिँ नि तपाईँको चाहिँ नि हेर्नुहोस् त हजारौँको सङ्ख्यामा चाहिँ उजुरहरू आइरहेको छ। न स्रोतले सपोर्ट गर्छ, न जनशक्तिले सपोर्ट गर्छ, नेभरदलेस प्रहरीले गरिरहेछ।
ओहो,
भनेपछि समाज के अरे चेतनशील हुन पर्दैन भने प्रहरी मात्रै हो, सरकार मात्रै।
त्यसो भए ट्वाक्क प्रश्नको ट्वाक्क उत्तर है त।
हजुर,
नेपाली सेनाले पनि आफ्नो ज्यान जोगाउन सकिनन्, जो घरेलु हिंसामा परिन्, हत्या पनि हत्या जस्तो जघन्य अपराधको शिकार बनिन् के उनी। नेपाली सेना जो आफैमा पनि सुरक्षा क्षेत्रमा चाहिँ निकै चनाखो हुन्छ, चलाक हुन्छ, तर त्यो महिलाको पनि केही लागेन होइन। ईश्वरी भुजेल
होइन, अब एउटा हेर्नुहोस्, एउटा कुरो के भन्दा आर्मी हो, प्रहरी हो, सुरक्षाकर्मी हो भन्दैमा महिलाले चाहिँ नि प्रतिकार गर्न सक्छिन्, महिलाहरू बलिष्ठ हुन्छन् होइन, एकदम बलियो हुन्छन्, ट्रेनिङ उहाँले चाहिँ नि गर्नुभएकै थियो होला।
अनि उहाँले किन प्रतिकार गर्नु भएन? यो कुराहरू चाहिँ नि गौण विषयहरू हुन् के, त्यो एकछिनलाई छोड्दा होइन।
यसमा जोड्न दिने।
यो एउटा के भन्दाखेरि तत्काल त्यो व्यक्तिले तपाईँको प्रहार गर्यो होला तत्काल।
ओ
मैले भने तत्काल उत्पन्न भएको परिस्थितिजन्य कारक पनि हत्याको चाहिँ नि को लागि जिम्मेदार चाहिँ नि कुरा हुन सक्छ कि।
परिस्थिति, ओहो ओ
हेर्नुहोस्, भने त्यहाँ त्यस्तै चाहिँ नि भएको होला। तपाईँ के गर्नुहुन्छ? बलिष्ठ हुनुहुन्छ, इभेन तपाईँसँग हतियारै छ, के गर्नुहुन्छ? तपाईँलाई आएर चाहिँ नि उसले छलेर हानिदियो, तपाईँले कुन बेला हानिदिन्छ थाहा नै हुन्न।
कुन बेला हानिदिन्छ थाहा छैन।
अपराधीले त स्पेस खोज्छ के, कुन बेला मैले अपराध गर्ने भनेर। तपाईँ मेरो घरमा चोरी गर्न कोही चोरले खोज्यो भने त्यसले कुनै न कुनै बेला टाइम न कुटाइम स्वाट्ट छिर्दैन नि, उसले त हेर्छ, रेकी गर्छ नि, रेकी गर्छ उसले। रेकी गरेर अब यो टाइम छ है, यो टाइम कि त यिनीहरूको सुत्ने बेला हो, कि त खाना खाने टाइम हो, कि त घर बाहिर जाने टाइम हो, कि त यो बेला घरमा कोही पनि हुन्न, त्यसरी हेर्छ नि त। दसैँमा अपराध किन हुन्छ? दसैँमा हामी छिमेकीलाई हामी यहाँ जाँदैछौँ भनेर भन्दैनौँ, बरु सोसियल मिडियामा हालिदिन्छौँ, पुरा गहना सहना लगाएर आज हामी चाहिँ नि यहाँ यो कार्यक्रममा सरिक हुन जाँदैछौँ।
चोरी बढी हुन्छ। हो
अनि त्यसपछि चोरलाई त आ बैल मुझे मार भइगयो, त्यो अवस्था छ।
जानकारी दिए अरे होइन त। तर त्यसो भए फरक कुरा गरौँ है त।
हजुर,
हर्क नियम लागू हुन्छ कि हुँदैन? प्रहरीले त भनिसक्यो कारवाही हुन्छ भनेर। एउटा हात चलाएर बाइक चलाउने, उहाँ लड्नुभयो, घाइते पनि हुनुभयो र उहाँले भन्नुहुन्छ स्ट्याटसमा आएर धेरै नकराउ तिमीहरू, मैले देश दुख्ने काम गरेको छैन, अलिअलि चोट त लाग्नुपर्छ, सामान्य कुरा हो भनेर भन्नुभएको छ। उहाँमाथि दया माया गर्दा पनि उहाँलाई पचेन के। र उहाँले चाहिँ एउटा भिडियो भ्लगमा चाहिँ लापरवाही तरिकाले चाहिँ मोटरसाइकल चलाउने यो कुरामा चाहिँ हजुरले सिभिक सेन्स पनि नभएको हाम्रो माननीयज्यू कसरी बुझ्ने डिआइजी साहब?
हिजो मलाई त हिजोको त्यो घटना देखेँ होइन, त्यसरी बाइक हुइकाएको पनि देखेँ।
हजुर
मलाई त मैले पनि उहाँको नबुझिकन उहाँको बारेमा त भयङ्कर राम्रो कुराहरू बोलेको छु जस्तो लाग्यो अहिले, पछुतो लाग्यो मलाई त साँच्चै साँच्चै।
नबुझेर
मैले हो नि उहाँको बारेमा हो नि त, तपाईँहरूको मिडियामा कतिचोटि मैले बोलेको छु नि त, राम्रो व्यक्ति हो है, एकदम राष्ट्रवाद सोच भएको होइन, क्लिन छवि भएको व्यक्ति हो, माटोसँग जोडिएको हो, श्रम लाई चाहिँ नि प्राथमिकतामा दिने व्यक्ति, यस्ता व्यक्ति चाहिँ नि नेता भयो भने धेरै राम्रो हुन्छ भनेर मैले तपाईँहरूकै मिडियामा पनि धेरैचोटि बोलेको छु।
हो हो हजुर हजुर
हिजोको हरकत देख्दाखेरि उहाँहरू त एउटा एक्जाम्पल हुनुपर्थ्यो कि हेर्नुहोस्, अहिलेका युवाहरूको लागि एक्जाम्पल हुनुपर्थ्यो। हेर्नुहोस्, उहाँले त अझ यसै गरेर चाहिँ नि बाइक हाँक्नुपर्छ है भनेर युवाहरूलाई तपाईँको उत्प्रेरित गरेको देखियो, हो कि होइन?
ब्लगरहरूलाई, स्टन्ट गर्नेहरूलाई
मोटिभेट गरेको देखियो युवाहरूलाई सबैलाई। भन्नुहोस् न, प्रतिनिधि हो उहाँहरू त, कानुन बनाउने, यस्तो काम गरिस् भने तँलाई चाहिँ यो कानुन आकर्षित हुन्छ है भन्ने स्थानमा बसेको व्यक्ति हो उहाँ। हेर्नुहोस्, त्यसरी गर्न हुन्छ?
ज्यान जान सक्थ्यो नि उहाँको त।
किन सजिलोसँग तपाईँ डेली जस्तो तपाईँ सर्च गरेर चाहिँ हेर्नुहोस् न, डेली जस्तो सयौँको सङ्ख्यामा चाहिँ इन्डियन प्रहरीले समातेको छ व्यक्तिहरूलाई, ज्यान पनि गएको छ, कतिको हताहती भएका छन् स्टन्ट गर्नेहरू हो।
सडकमा स्टन्ट गर्नेहरू, ब्लगरहरू कति मान्छे मरेका छन् हेर्नुहोस् त।
त्यहाँ भारतमा त अब जनसङ्ख्या चाहिँ नि अर्बौँमा छ, त्यही भएर धेरै हताहत भएको छन्। यहाँ जति भएको छन् त्यो पनि त बढी हो नि त जनसङ्ख्याको हिसाबले। तर हर्कजी हेर्नुहोस्, मलाई हिजो एउटा समाचार पनि सुने, तपाईँहरूले पनि हेर्नुभयो, अब त्यो मलाई लाग्छ त्यो एआई जेनेरेटेड होइन होला, एकजनाले राम्रै युवाहरूको पङ्क्ति उभिएर के युवाहरूको समूह हुनुहुन्थ्यो, उभिएर एउटा लेटर वाचन गरेर आजको मितिदेखि हामी श्रम संस्कृति पार्टी परित्याग गऱ्यौँ हामी 100 जनाले भनेर युवाले चाहिँ अभिव्यक्ति दिँदै हुन् एकैसाथ 100।
एकैसाथ छोडेका छन् 169 जना, 69 जना।
ल हेर्नुहोस्, यो त उहाँको लागि त ठुलो क्षति हो नि, बुझे नि। उहाँकोमा बानी कस्तो रहेछ भन्दाखेरि म चाहिँ नि प्रधानमन्त्री हुने लायकको व्यक्ति हो, म बाहेक कसैमा पनि त्यस्तो गुण छैन। ल हेर्नुहोस्, अब हरकत हेर्नुहोस्, गतिविधि हेर्नुहोस्, पृष्ठ प्राइम मिनिस्टरको चेयरमा बस्ने सोच भएको व्यक्तिको गतिविधि हेर्नुहोस् त।
यो त घमण्डको पराकाष्ठा होइन, के हो यो क्रियाकलाप, हरकत?
बालेनजीले सदाशयता देखाएर होइन, एउटा आत्मीयता व्यवहारका साथ उहाँलाई अँगालो हाल्नुभयो होइन, मेलमिलाप गर्नुभयो होइन, त्यसमा सँगै गएको भए के बिग्रिन्थ्यो? प्रधानमन्त्री जस्तो व्यक्ति उहाँले खोजेर जानुपर्नेमा उहाँ नै आउनुभयो, गएको भए के हुन्थ्यो? जनताले उहाँलाई भोट हालेकै हो होइन।
हिजो पत्याएकै हो। अब हेर्नुहोस् त, आज 169 यहाँले नै भन्नुभयो, भोलि 230 होला, पर्सि 460 होला,
भनिन्छ कि 5 महिनाभित्रमा यो पार्टी रहन्न, विश्लेषकजीले यसै भन्नुहुन्छ।
हुनसक्छ। यस्तै गतिविधि, यस्तै तपाईँ अरूको अस्तित्वै स्वीकार्नुहुन्न, राजनीतिमा तपाईँ एडजस्ट हुन सक्नुहुन्छ? आफै हो, मै हो, म बाहेक यहाँ कोही पनि छैन।
त्यसरी हेलमेट नबाँधेर एउटा हातले बाइक चलाएर त्यो पनि भिडियो पोस्ट गरेर हिँड्दै गर्दाखेरि त्यो उहाँको ज्यान जाने जोखिम त 100% नै थियो।
हो हो, किन नहुनु?
अनि उहाँको मात्रै हो र अरू मान्छेको पनि त ज्यान जोखिममा थियो नि, होइन र?
हो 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 हो।
माननीयजीले बुझ्नु भएन यो कुरा, के सेन्स नभएको भन्ने बुझ्ने कि उहाँको संस्कार यही रहेछ भन्ने बुझ्ने?
यो
हामीले
होइन, उहाँ चाहिँ नि उहाँले आफ्नो, मैले भने नि आफू बाहेक अरू कोही पनि होइन है, आफू बाहेक अरू कोही पनि होइन, यहाँ कसैको अस्तित्व छैन यहाँ भन्ने, बस सबै मै हो, मैले नै चाहिँ नि के अरे म बाहेक यहाँ अरू कोही पनि छैन भन्ने एउटा भ्रम उहाँमा छ।
सर्वे सर्वा आफू
हेर्नुहोस्,
भ्रमको कुरालाई पूर्ति गर्न हर्कवाद ल्याउनु भएको छ उहाँले।
हर्कवाद।
हजुर, अब त्यो
अब यो भ्रम समयमा चिरिएन भने हिजो 169 भोलि डबल हुन्छ।
हजुर
हेर्नुहोस्, यो पक्कै हो।
छोड्छन् मान्छेले,
किन नछोड्नु भने अब तपाईँ एउटा पोलिटिकल के अरे राजनीति गर्ने व्यक्तिहरूमा पोलिटिकल संस्कार पनि हुनुपर्छ क्या सँगसँगै। त्यो त म त कहीँ पनि देख्दिनँ,
हर्कजीको संस्कार भएन, सिधै कुरा।
म केही पनि देख्दिनँ म त। किनभने प्रधानमन्त्री खोज्नुहुन्छ, प्राइम मिनिस्टर जाँदाखेरि आफू संसदबाट हिँडिदिनुहुन्छ,
प्राइम मिनिस्टर आएको बेला उहाँ आफू हुनुहुन्न फेरि,
आफू हुनुहुन्न फेरि। त्यो त संयोग पनि हुन सक्ला, ल ठिक छ, एकछिनलाई मानौँ।
त्यो त सब
आउनु भएको थियो नि त सवाल जवाफ चाहिँ नि गर्नलाई, जुन विवाद भयो नि जुन दिन चाहिँ सीमाको बारेमा, त्यो दिन त चाहिँ हर्कजी त आएर जानुभयो क्यारे होइन, त्यही दिन बाहिर जानुभयो अरे भन्ने मैले सुनेको थिएँ।
हजुर
अनि मिडियाकर्मीहरू तपाईँहरू जस्तैले सोद्धाखेरि होइन मै किन चाहियो र मेरो पार्टीका त त्यहाँ छन् नि भनेर उहाँले जवाब पनि दिनुभयो अरे।
बजेट भाषणको दिन
ल हेर्नुहोस्
यति बेला छ नि, यति बेला हर्कजीले तपाईँले बोल्दै गर्दाखेरि हामीले अन्तर्वार्ता लिँदै गर्दाखेरि उहाँको स्ट्याटस आइसक्यो कि फेरि अब सिमानाको मुद्दा ओझेल पार्ने गरी मेरो बाइक कुदाएको भिडियो आएछ, अब चर्चा नि चर्चा हाच्छिउ गरेको खोकेको पनि न्युज बन्ने भयो भन्नुहुन्छ।
के भनेर।
उहाँले यसलाई चर्चाको रूपमा बुझ्नु भएको छ।
अब
यो त विरोध होइन र, हामीले त उहाँको, तपाईँले त उहाँको त आलोचना गरे होइन र यो, तर उहाँले त चर्चा भन्नुहुन्छ फेरि।
आलोचना हो नि, कहाँको उहाँले भन्यो जेसुकै छोड्नु। मैले अघि तपाईँलाई भनिहालेँ नि, अरूको अस्तित्वै नस्वीकार्ने भने के हो त्यो?
कस्तो नेचर है।
हेर्नुहोस् त, आलोचना उहाँ तपाईँकै साथीहरू युवा हिजो तपाईँलाई जिताउनेहरू तपाईँलाई छोडिसके, अब के भन्नुहुन्छ?
अब उहाँमाथि प्रहरीले, ट्राफिक प्रहरीले कारवाही गर्नुपर्छ कि पर्दैन?
गर्छ, किन नगर्ने, गर्छ होला, हेर्नु होला नि, गर्छ, किन नगर्ने। त्यस्तै व्यक्तिहरूलाई पहिला कुरो त कारवाहीको डन्डा उहाँहरूपट्टि चल्नुपर्छ।
कानुन बनाउनेहरूबाट
मैले कता सुनेको थिएँ नि, त्यो सिंहदरबार कतातिर आसपास चाहिँ नि लेन मिच्दाखेरि ट्राफिकले चिट काटे होइन?
थापाथली बिपी अर्यालको चिठी काटेको थियो।
हजुर हो। अनि उहाँ को हो र? सभामुखको गाडीलाई काट्न हुने, उहाँलाई काट्न नहुने हो र?
यति बेला छ नि, ल करिब करिब अन्तिममा चाहिँ
एउटा कुरो म सम्झेको बेलामा हेर्नुहोस्, तपाईँ हिजोका दिनमा उहाँको पपुल्यारिटी र आजको दिनको पपुल्यारिटी तपाईँ सर्वे गर्नुहोस्, उहाँ धेरै तल चाहिँ आइसक्नु भएको छ।
भनिहाल्नुहोस्।
उहाँले आफूमा परिवर्तन ल्याउनु भएन भने जनताले जुन सोचका साथ उहाँलाई यो ठाउँमा दिए नि, स्थान दिए नि, अर्को पटक उहाँलाई छिर्न पनि दिँदैन। हेर्नुहोस्, देख्दिनँ म, देख्दिनँ।
तपाईँ लक्षण राम्रो देख्नुहुन्न उहाँको, पोलिटिकल करियर छैन,
म त उहाँको त एकदम तारिफ गर्ने व्यक्ति हो। अहिले त मलाई किन तारिफ गरेको छु जस्तो पो लाग्न थाल्यो त,
पोस्टो लाग्यो
कस्तो लाग्यो त हो त
भनेपछि हजुरले नबुझेर तारिफ गर्नुभएछ होइन?
होइन। अब अगाडि देख्दाखेरि त अर्ग्यानिक मेयर भन्यो होला,
एक समय त हजुरले अर्ग्यानिक मेयर पनि भन्नुभएको थियो क्यारे। अर्ग्यानिक मेयर पनि भन्नुभएको थियो हजुरले, अहिले त लाज लाग्छ होइन त्यो कुरा।
नै सुध्रिनुपर्छ होइन। उहाँले राजनीति
मतलब त्यो अर्ग्यानिक मेयर भन्ने डिजर्भ गर्नुहुन्न उहाँले,
गरेको खोइ त देखिएको, देखिनु पर्ने होइन र।
देखिएन होइन?
डिजर्भ गर्ने कुरा र देखिने कुरा अलग होला नि त।
त्यसो भए करिब करिब अन्तिममा छ नि, रवि लामिछानेले चाहिँ बरकरार रूपमा सीमाको विषय उठाउनु भएन।
हजुर
यसपटकको महत्त्वपूर्ण चाहिँ भारतको भ्रमणको बेला चाहिँ र पत्रकारलाई भन्नुभयो कि पत्रकारले सीमाको विषय उठा जस्तो पोलिटिसियनले उठाउन गाह्रो छ भनेर भन्नुभयो। यसलाई हजुरले कुन रूपमा हेर्नुहुन्छ कि बहुत सजिलो छ या छैन? रविले भनेको जवाफ पोलिटिकल जवाफ हो या साँच्चीकै यत्तिकै हाम्रो चाहिँ गाह्रो सम्बन्ध छ भारतसँग?
होइन, तपाईँ एक अर्थमा के हो भने मिडियाकर्मीले यो सीमा विवादलाई म्याक्सिमम समाचार बनाइदिनु भयो भने सम्बन्धित देशलाई दबाब पर्छ, दबाब पर्छ।
हजुर
दबाबकै बिचमा फेरि पहल गर्ने त सरकारले नै हो नि, फेरि दबाबको बिचमा पहल गर्ने त सरकार हो नि त।
हजुर।
तपाईँ गएर चाहिँ नि मिडिया के अरे त्यो सीमा विवाद हल गर्न त सक्नुहुन्न नि त। दबाब दिन सक्नुहुन्छ, दबाब सिर्जना गर्न सक्नुहुन्छ समाचारको माध्यमबाट, होइन? तर त्यो दबाब सिर्जना भएकै बेलामा टेबुलमा बसेर वार्ता गर्ने त सरकारले हो नि त। अब जानुभएको छ के अरे शिशिर खनालजी होइन, परराष्ट्र मन्त्री जानुभएको छ, उहाँले जाँदा जाँदै कुरा पनि गर्नुभएको छ, जुन जुन कुराहरू बाहिर आएका छन् त्यही कुराहरूमा वार्ता हुन्छ। अब यो
मैले भन्न खोजेको उहाँको हिम्मत नभएर वार्ता गर्नु भएन, टेबल गर्नु भएन, या हिम्मत गर्दाखेरि नाकाबन्दी हुने अथवा देश असुरक्षाको चाहिँ बन्दी हुने जोखिम थियो? ठ्याक्कै भन्नुहोस् त के थियो?
अहिलेको बेलामा सीमाको विवाद उठाउँदा, राम्रैसँग उठाउँदा नाकाबन्दी हिजोको जस्तो हुन्छ भन्ने त म त अब सोच्न पनि सक्दिनँ। परिस्थिति हिजोको र आज धेरै फरक छ। हिजो नेपालमा चाहिँ नि नाकाबन्दी लाउँदा चाहिँ नि मोदीले धेरै दबाब चाहिँ नि खेप्नु पर्यो, धेरै दबाब खेप्नु पर्यो, अन्तर्राष्ट्रिय आफ्नै देशबाट पनि धेरै हेर्नुहोस् खेप्नु पर्यो।
अन्तर्राष्ट्रिय दबाब, अन्तर्राष्ट्रिय।
अनि अहिले त्यो अवस्था म त देख्दिनँ। अहिले हात बढाउन खोज्या छ भारतले, होइन, दरिलो हात चाहिँ नि खोजेछ समाउन, त्यस्तो देखिन्छ।
हजुर।
किनभने रविजीलाई गरेको जुन स्वागत छ त्यही भारतीय मिडियाकै समाचारलाई पैँचो लिने हो भने पनि यस्ता घटनाहरू हामीले धेरै धेरै विरलै देख्छौँ। राष्ट्रपति प्रधानमन्त्रीलाई स्वागत गरे जस्तो यस्तो चाहिँ हामी धेरै विरलै देखेका छौँ नेपाल के अरे भारतको राजनीति इतिहासमा, होइन। यो चाहिँ नि राम्ररी नेपाललाई महत्त्व दिएको भनेको छ। त्यो अर्थमा मैले के बुझ्छु भने नेपालसँग अहिले राम्रोसँग सहकार्य गर्न खोज्या छ,
महत्त्व दिएको कि फकाएको भन्छ नि त विपक्षीहरू, बोलीमा चढ्न लागेको बोकोलाई त्यो घाँस खुवाए जस्तो यसो पनि भन्न भ्यायो नि मान्छेले।
होइन। अब विपक्षी होइन, एउटा विपक्षीलाई त चाहिन्छ के, हेर्नु चाहिन्छ।
मसला।
विपक्षीलाई मसला भएन भने के बोल्ने त, के बोल्ने त? विपक्षीको धर्मै हो त, बोल्नुपर्छ। त्यस्तो कुरो देखियो भने अनि हामी कमेन्ट पनि गरौँला, आउँछ कुरा बाहिर, विरोध हुन्छ।
तर बोलीको बोकाको चाहिँ तुलना गर्दाखेरि यो त सम्मान भयो कि मानमर्दन भयो रविजीको?
के भन्नुभयो, के भन्नुभयो?
दसैँ तिहारमा बोलीको बोकालाई अलिक बढी दाना पाना दिइन्छ अरे क्या मार हान्नुभन्दा पहिला, त्यस्तो भन्नुभयो नि त ऐन महरले त।
ए
यो त अलि अराजक र अलि हिंसात्मक भएन र?
अब कसले के भन्छ त्यसलाई महत्त्व नदिउँ, ग्राउन्ड रियालिटीलाई बुझेर हामी कुरा गरौँ कि उहाँले त भन्नु नै हुन्छ नि। उहाँ कुन पार्टीबाट आउनु भएको पहिला त्यो बुझ्नुहोस् न तपाईँ।
एमाले प्रमुख सचेतक एमालेको त्यही पनि।
अनि त फेरि अब बोल्ने, अनि त उहाँहरूले त्यो नबोलेर के बोल्नुहुन्छ त? उहाँको धर्म पनि हो, अब के भन्ने मैले?
तपाईँ यसो पनि भन्नुहुन्छ कि पार्टीको धर्मै त्यही हो, त्यतिको त बोल।
विपक्षीको के हो त? विपक्षीको के हो? विपक्षीले राम्रो के अरे सरकारले राम्रो काम गरे पनि ए आहा कति राम्रो गर्नुभयो भन्छ भने कहीँ न कहीँ त खोड त लगाइहाल्छ नि, होइन? मैले उहाँहरूलाई मात्रै भनेको छैन। हिजो काङ्ग्रेस विपक्षीमा हुँदा पनि बोलेकै हो, हिजो राष्ट्रिय स्वतन्त्र पार्टी पनि त विपक्षमा थियो नि त, उहाँहरूबाट पनि यस्ता अभिव्यक्ति आउँथेन र आउँथ्यो नि त। तर एउटा देखेको कुरा के साँचो कुरा छ भने त्यसलाई साँचै बोल्नुपर्छ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद। ल।